रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यानिमान् परमभागवतान् नमामि। कृष्ण प्रेममयी राधा, राधा प्रेममयो हरिः। जीवने निधने नित्यं राधा कृष्णौ गतिर्मम। तवास्मि राधिका कान्ता कर्मणा मनसा गिरा। कृष्णकान्ते तवैवास्मि युवामेव गतिर्मम। यो ब्रह्मरुद्र शुकनारद भीष्म मुख्यै रालक्षितो न सहसा पुरुषस्य तस्य। सद्यो वशीकरणचूर्णमनन्तशक्तिं तं राधिका चरणरेणुमनुस्मरामि। तं राधिका चरणरेणुमनुस्मरामि। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। शारदा शारदाम्भोजा वदना वदनाम्बुजे सर्वदा सर्वदास्माकं सन्निधिं सन्निधिं व्यधातु। शान्तिः शान्तिः शान्तिः। भक्तवत्सल भगवान की, वृंदावन बिहारी लाल की, श्रीमद्भागवत महापुराण की, लक्ष्मी नारायण भगवान की, सीताराम भगवान की, पशुपतिनाथ भगवान की, महाभागवत हनुमान जी महाराज की, सुखदेव भगवान की, श्री गणेश भगवान की, दुर्गा मैया की, जगत जननी गौ माता की, गोविंद भगवान की जय। जय श्री राधे। जय राधे श्री राधे राधे, जय राधे जय श्री राधे, जय राधे श्री राधे राधे, जय राधे जय श्री राधे, जय राधे श्री राधे राधे, जय राधे जय श्री राधे, जय कृष्ण श्री कृष्ण कृष्ण, जय कृष्ण जय श्री कृष्ण, जय कृष्ण श्री कृष्ण कृष्ण, जय कृष्ण जय श्री कृष्ण, जय राधे श्री राधे राधे, जय राधे जय श्री राधे, जय राधे श्री राधे राधे, जय राधे जय श्री राधे, जय कृष्ण श्री कृष्ण कृष्ण, जय कृष्ण जय श्री कृष्ण, जय कृष्ण श्री कृष्ण कृष्ण, जय कृष्ण जय श्री कृष्ण।
किशोरी प्रीतम जोरी श्री राधे श्यामा गौरी नित्य किशोरी प्रीतम जोरी श्री राधे। रसिक रसिलो छैल छबिलो गुण गर्विलो श्री कृष्ण। रसिक रसिलो छैल छबिलो गुण गर्विलो श्री कृष्ण। जय राधे श्री राधे राधे जय राधे जय श्री राधे। जय राधे श्री राधे राधे जय राधे जय श्री राधे। जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण। जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण। जय राधे श्री राधे राधे जय राधे जय श्री राधे। जय राधे श्री राधे राधे जय राधे जय श्री राधे। जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण। रास बिहारिणी रस विस्तारिणी पिया उरधारिणी श्री राधे। रास विहारिणी रस विस्तार पिया उरधारिणी श्री राधे। नव नवरंगी नवल त्रिभंगी श्याम सुअंगी श्री कृष्ण। नव नवरंगी नवल त्रिभंगी श्याम सुअंगी श्री कृष्ण। जय राधे श्री राधे राधे जय राधे जय श्री राधे। जय राधे श्री राधे राधे जय राधे जय श्री राधे। जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण। जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण। जय राधे श्री राधे राधे जय राधे जय श्री राधे। जय राधे श्री राधे राधे जय राधे जय श्री राधे। जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण। जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण। जय राधे श्री राधे राधे जय राधे जय श्री राधे। जय राधे श्री राधे। जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण। जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण। जय राधे श्री राधे राधे जय राधे जय श्री राधे। जय राधे श्री राधे राधे जय राधे जय श्री राधे। जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण। जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण। जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण। जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण। जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण। जय राधे श्री राधे राधे जय राधे जय श्री राधे। जय राधे श्री राधे राधे जय राधे जय श्री राधे। जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण। जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण। श्री कृष्णचन्द्र भगवान की।
अनन्त कोटि ब्रह्माण्ड नायक परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विद्युत विनिन्दित पीताम्बरधारी अनन्त कोटि ब्रह्माण्डाधिष्ठान सर्व पाप प्रणाशक भगवान श्यामसुन्दरका पावन चरणारविन्दमा प्रणाम गर्दै आज यस श्रीमद्भागवत महापुराणको तृतीय दिवसीय सत्सङ्ग सत्रमा समुपस्थित समस्त श्रद्धालु भक्त महानुभावहरू सबैलाई हार्दिक हार्दिक अभिनन्दन गर्दै अब यस श्रीमद्भागवत महापुराणका 21औं अध्यायदेखिका तृतीय स्कन्धका 21औं अध्यायदेखिका परम पावन प्रसङ्गहरू प्रारम्भ हुन्छन्। कर्दम प्रजापतिले ज्यादै सुन्दर तपस्या गर्नुभयो भगवानको। यति सुन्दर तपस्या गर्नुभयो, सारा संसारबाट पार पाउने इच्छाले उहाँले शरीरलाई यसरी सुकाउनुभयो, यसरी हड्डी मात्रै बाँकी थिए। तपस्या गर्दा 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 तपस्वीहरूको धन नै तपस्या हुन्छ। अब जसले पैसालाई सर्वस्व ठान्छन् ती व्यक्तिहरू धन कमाउनमा नै व्यग्र हुन्छन्, दिनरात सबै तन मन सबै त्यसैमा लगाउँछन् भने अब तपस्यालाई नै जसले धन ठान्छन् ती व्यक्तिहरू पनि आफ्नो सम्पूर्ण समय तपस्यामा नै लगाउँछन्, मोक्षका लागि नै आफ्नो यो जीवन खर्च गर्छन्। अब यी कर्दम प्रजापतिले भगवानको यति सुन्दर तपस्या गर्नुभयो र उहाँको मनमा केही इच्छा पनि थिए, कामना पनि थिए, गृहस्थ हुने इच्छा थियो, उहाँलाई गृहस्थी बन्ने इच्छा थियो, तपस्यामा लाग्नु भएको थियो र पनि भित्र मनमा कता कता गृहस्थ जीवन नै सुख छ भन्ने उहाँलाई लाग्दथ्यो। अनि उहाँको तपस्या देखेर खुसी हुनुभयो भगवान र भगवान आउनुभयो आफै वर दिनका लागि। र भगवानले भन्नुभयो, हजुरले के का लागि तपस्या गर्नुभएको छ भन्ने कुरा मैले जानेको छु, मैले बुझेको छु। हे कर्दम प्रजापति, कर्दम भनेको शब्दको अर्थ हो जसले आफ्नो मनलाई नियन्त्रणमा राखेको छ, आफ्ना यी झुटा इन्द्रियहरूलाई जसले काबुमा राखेको छ, आफ्नो अधीनमा जसले राखेको छ, तिनै व्यक्तिको नाम नै कर्दम हुन्। र कर्दमको घरमा भगवान स्वयं आउनुहुन्छ, बोलाउनु पनि पर्दैन। कर्दम प्रजापतिले भगवानलाई बोलाउनु भएन, भगवान स्वतः आउनुभयो। हामी आफ्नो नियममा, नीतिमा, सदाचारमा, सत्यमा अडिग बनेर थेगिएर यदि बस्न सक्यौँ भनेदेखि भगवान देख्न टाढा जानु पर्दैन। सबैभन्दा निकटमा हृदयभित्र भगवानको दर्शन प्राप्त हुन्छ। हाम्रो मन धमिलो भएको हुनाले, हाम्रो हृदय अपवित्र भएको हुनाले, अशुद्ध भएको हुनाले हामीलाई भगवानको दर्शन मिल्दैन। जुन दिनदेखि हृदय निर्मल हुन्छन्, जुन दिनदेखि हृदय पवित्र हुन्छन्, मन निर्मल हुन्छन्, त्यही दिनमा भगवानको दर्शन प्राप्त हुन्छ। त्यो पनि पशुपति जानु पर्दैन, भित्र हृदयमा छन् पशुपति। भित्र हृदयको पशुपति देख्न नसकेर त त्यहाँ जानु परेको हो। भित्रको पशुपति देख्न सकेदेखि त्यहाँ जानुपर्ने आवश्यकता छैन, पर्दैन। त्यही भित्र भगवान बस्नु, त्यही भएर मनुष्य पशुपति गएपछि बाहिर अग्लो ठाउँमा पुगेर हात जोड्छन्, भगवानको दर्शन गर्न आँखा खोल्नुपर्ने, तर त्यहाँ आँखा चिम्लिन्छन्। याद गर्नुभएको छ कि छैन? भगवानको मन्दिर अगाडि पुगेपछि हामी आँखा चिम्लिन्छौँ, किनभने वास्तविक भगवान त ती पनि होइनन्, वास्तविक त यहाँ बसेका छन्। त्यसलाई देख्नका लागि एकछिन भए पनि त्यहाँभित्र यहाँ भगवानको म दर्शन गर्दैछु भन्ने बित्तिकै आँखा चिम्लिन्छन् र भित्रको पशुपतिको दर्शन हुन्छ। त्यति बेला त्यति सूक्ष्म दर्शन हुन्छ, तर मनुष्यले त्यो ख्याल गरेको हुँदैन। यसरी कर्दम प्रजापति जसको हृदय आफ्नो अधीनमा छ, जसको इन्द्रियहरू आफ्नो अधीनमा छन्, ती व्यक्ति नै कर्दम हुन्। ती व्यक्तिको हृदयमा भगवानको दर्शन प्राप्त हुन्छ। अनि भगवानले भन्नुभयो, हे कर्दम प्रजापति, हजुरले के का लागि तपस्या गर्नुभएको छ यो मैले राम्रोसँग बुझेको छु र म त्यही वर दिन भनेर हजुरसँग आएको छु। अब हजुरलाई जो मनु महाराज हुनुहुन्छ र उहाँ आफ्नो पत्नी शतरूपाका साथ आएर हजुरलाई आफ्नी कन्या दिनुहुनेछ, त्यतिखेर हजुरले अस्वीकार नगर्नुहोला, स्वीकार गर्नुहोला।
हजुरका लागि सुयोग्य पत्नी हुनेछिन्, ती जो देवहूति भन्ने उनको नाम हुनेछ। र कर्दम प्रजापतिलाई यसरी भगवानले आश्वासन दिनुभयो। कर्दम प्रजापतिले भन्नुभयो, हे भगवान, मलाई संसारमा फसाउने वाली पत्नी चाहिँदैन, मलाई त संसार तार्ने वाली पत्नी चाहिन्छ। कर्दम प्रजापति कति विवेकी हुनुहुन्थ्यो। पत्नी भनेको त संसार तार्ने डुङ्गा समान हुन्। आजकल न पुरुषले यो रहस्यलाई बुझ्छन्, न महिला आफूले आफूलाई यो रहस्यलाई बुझ्नु भएको छ। काम वासनाबाट संसारबाट पार लगाउने सबैभन्दा उत्तम साधन यदि कोही छिन् भने पत्नी नै छिन्। एक्लैले यो संसार रूपी यात्रा पार गर्न सकिँदैन, यहाँबाट हामी पार पाउन सक्दैनौँ। त्यसैले पति पत्नी मिलेर पतिले पत्नीको साथ, पत्नीले पतिको साथ दिएर यो संसार तर्नका लागि भारतवर्षमा यो विवाहको प्रचलन यसरी भगवानले संस्कारको रूपमा राख्नु भएको हो। एउटा पत्नीलाई आश्रित गरेर पत्नीले एउटा पतिलाई आश्रित गरेर संसार तर्न सकिन्छ। मलाई त त्यस्तो पत्नी दिनुहोस् हे भगवान, म कामका विकासका लागि होइन, कामको विनाशको लागि गृहस्थ जीवनमा प्रवेश गर्दैछु। मलाई त्यस्तो जीवन हजुरले दिनुहोस्। गृहस्थ जीवन सामान्य जीवन होइन। जुन गृहस्थको जीवनमा भगवानको भजन छैन, सत्सङ्ग छैन, भगवत कथा श्रवण छैन भने ती गृहस्थी जति अँध्यारामा कोही पनि मनुष्य हुँदैनन्। तर जुन गृहस्थको जीवनमा सत्सङ्ग छ, भगवानको सेवा छ, नित्य शालग्रामको पूजा, शिवजीको पूजा जो गर्नुहुन्छ ती गृहस्थी जीवन। त्यसैले हाम्रो पत्नीलाई काम पत्नी भनेर नाम राखिएन, धर्म पत्नी भनेर नाम राखियो। धर्म पत्नीको अर्थ के हो? यो पत्नी मैले धर्मका लागि, यो संसार पार जानका लागि साथीको रूपमा मैले ग्रहण गरेको छु भनेर उसले प्रतिज्ञा गर्दाखेरि, कन्यादान गर्दाखेरि उसले त्यो शब्द पढेर ल्याउँछ घरमा। तर आजकल यसरी बहिर्मुख बन्दै गयो हाम्रो समाज। त्यो महान उपलब्धिलाई, त्यो महान रहस्यलाई हामीले बुझ्न सकेनौँ र अब हामीलाई हाम्रो संस्कृति नै बरु अरू संस्कृति पो प्यारो लाग्न थाल्यो। हाम्रो कति महान आदर्श संस्कृति, गौतम बुद्धले त जन्मका लागि अरू भूमि रोजेनन्, यही भूमिमै आउनु पर्यो आखिर। इन्द्रले भोलि केही प्रसङ्ग आयो भनेदेखि त अन्त कुनै भूमिमा त जाँदैनन्, अमेरिका अस्ट्रेलियामा त अवतार लिँदैनन्, यहाँ आउँछन् अवतार लिन त। भगवान रामले कृष्णले अवतार लिनुभयो, यही भूमिलाई रोज्नुभयो। भगवान पशुपतिनाथले किन यही भूमिलाई रोज्नुभयो? गण्डकीले किन यही भूमिलाई रोज्नुभयो? यी पवित्र चिजहरू वस्तुहरू जति छन् सबै देवताहरूले यही भूमिलाई रोज्छन्, किनभने यहाँको परम्परा, यहाँको संस्कृति अत्यन्त उन्नत छ, अत्यन्त उत्कृष्ट छ, मनुष्यलाई अँध्यारोबाट उज्यालो लाने खालको छ। त्यसैले देवताहरूले पनि यो भूमिलाई रोज्छन्। हाम्रो विवाहको परम्परा कति पवित्र थियो पहिला भने एउटा मिथिलाका ज्यादै ठुला विद्वान वाचस्पति भन्ने हुनुहुन्थ्यो। वाचस्पति उहाँको नाम, वाणीका पति, यति धेरै विद्या थियो उहाँसँग, उहाँको नाम नै वाचस्पति भनेर रहन गयो। उहाँले विवाह गरेको 36 वर्ष भयो। 36औं वर्ष अन्तिम वर्षमा जब चलिरहेको थियो, एक दिन पत्नी आउनुभयो र यति ठुलो विद्वान, उहाँको निरन्तर ध्यान भनेको शास्त्रमा मात्रै थियो, अरू कुनै पनि विषयमा उहाँले ध्यान लगाउनुहुन्न थियो। संसारको हित कसरी हुन्छ, शास्त्रका रचनाहरू गर्ने, टीकाहरू लेख्ने, यस्तो काममा सधैँ व्यस्त हुनुभयो। उहाँलाई मैले बिहे गरेको छु कि छैन भन्ने कुरो पनि बिर्सिनुभयो। र पनि पत्नीले छोडेर कहिले पनि जानु भएन। 36 वर्ष भयो, न कहिल्यै सहवास छ, न कहिले चिना, अहिलेसम्म राम्रोसँग चिन्नु पनि भएको छैन 36 वर्षसम्म श्रीमतीलाई। 36 वर्ष पुग्यो, एउटा महिला अगाडि आएर सेवा गरिरहनु भएको देख्नुभयो, हजुर को हुनुहुन्छ? श्रीमतीलाई सोध्नुभयो। 36 वर्ष, रियल घटना हो यो। 36 वर्षपछि सोध्नुभयो, हजुर को हुनुहुन्छ भनेर सोध्नुभयो। म हजुरकी श्रीमती हुँ, हजुरलाई याद छ हाम्रो आजभन्दा 36 वर्ष अगाडि विवाह भएको थियो भनेको उहाँले सम्झिनुभयो, अँ मलाई याद आयो, मेरो विवाह भएको थियो भन्नुभयो उहाँले। हो, म हजुरको त्यतिखेर विवाह भएको जोसँग थियो त्यो पत्नी मै हुँ हजुरको। त्यसरी धैर्य गरेर पतिले बिल्कुल वास्ता नगर्दाखेरि पनि कतैतिर पनि दृष्टि लगाउँदैन थिए। त्यसैले त भारतवर्षका नारीहरूसँग कति ठुलो शक्ति हुन्थ्यो, कति सामर्थ्य हुन्थ्यो। भगवान विष्णुलाई श्राप दिने तागत राख्नुहुन्थ्यो। भगवान विष्णुलाई श्राप परेर त भगवान तुलसीको रूपमा आउनुभयो, त्यही श्राप परेर त भगवान ढुङ्गो बन्नु पर्यो। यसरी यति महान शक्ति सामर्थ्य ती नारीहरूमा थियो। अनि उहाँले भन्नुभयो, अनि मैले त यत्रो वर्ष भयो तिम्रो कुनै पनि इच्छालाई मैले ख्याल गरिनछु, म त शास्त्र पढ्नमा यसरी व्यस्त भएँ, संसारको हितमा यसरी तन्मय भएँ, हजुरले संसारको सेवा गर्नुभयो, मैले हजुरको सेवा गरेँ 36,000 वर्षसम्म, यसैमा म कृतार्थ छु। अनि मबाट केही इच्छा छैन भनेर सोध्नु भएको थियो। अब यत्रो वर्ष त बितिहाल्यो, अब बाँकी समय जति छ हजुरको सेवा गर्न पाऊँ, बास यति नै मलाई वरदान दिनुहोस् भनेर ती श्रीमतीले वर माग्नुभयो 36 वर्ष पछाडि आफ्ना पतिसँग। अनि उहाँले यति खुसी हुनुभयो श्रीमतीको त्यस्तो विशुद्ध चरित्र देखेर। अनि उहाँले के भन्नुभयो भनेदेखि त्यतिखेर उहाँ वेदान्तको टीका लेख्दै हुनुहुन्थ्यो, ब्रह्मसूत्रको टीका लेख्दै हुनुहुन्थ्यो। त्यो टीका पुरा गर्नुभएको थिएन, त्यो टीका लेखिरहनु भएको थियो। यो टीकाको अनि तिम्रो नाम चाहिँ के हो भनेर सोध्नुभयो। श्रीमतीको नाम आजसम्म थाहा छैन। संसारले यो शरीरलाई भामती भनेर चिन्छन् भन्नुभयो उहाँले निराभिमानपूर्वक। संसारले यो शरीरलाई भामती भनेर चिन्छन् भन्नुभयो। र त्यसो भएदेखि म यो वेदान्त तिमी कुनै पनि यसमा अप्ठ्यारो महसुस नगर्नु, यो टीकाको नाम म भामती टीका भनेर राख्छु भनेर वेदान्तमा अहिले हामी पढ्न गयौँ गुरुकुलतिर भनेदेखि, इन्डियातिर पढ्न गयौँ भनेदेखि अत्यन्त प्रसिद्ध टीका, सबैले त्यो नपढिकन वेदान्तको रहस्य जान्दैनन्। वाचस्पतिको त्यो टीकाको नाम भामती टीका भन्ने नाम छ। उहाँले श्रीमतीको नामबाट त्यो टीका राख्नुभएको हो, भामती टीका। यति महान हाम्रो गौरवशाली इतिहास, यति महान हाम्रो परम्परा, आर्य नारीहरू जो हुनुहुन्छ उहाँहरूले त संसारलाई नै अधीनमा गर्न सक्नुहुन्छ, विश्वलाई अधीनमा गर्न सक्ने तागत हाम्रो भारतवर्षका सच्चरित्र चरित्रवान नारीसँग त्यो सामर्थ्य हुन्छ। भगवानलाई पनि श्राप दिन सक्ने, ब्राह्मणहरूलाई पनि तह लगाउन सक्ने, राष्ट्र कुमारकोमा जान लाग्यो भने तह लगाउन सक्ने, श्रीमान कुमारकोमा जान लाग्यो भने नियन्त्रण गर्न सक्ने, सन्तानलाई नियन्त्रण गर्न सक्ने, सही बाटो देखाउन सक्ने शक्ति तागत कसैभित्र छ भने भारतवर्षभित्रका नेपालभित्रका पवित्र नारीहरूसँग छ। यदि हामीले खेतबारी पवित्र छैन भनेदेखि त्यहाँ उब्जनी राम्रो हुँदैन। अब सृष्टि राम्रो हुनका लागि के हुनु पर्यो? नारी नै ठिक हुनु पर्यो। भगवानले गीतामा अर्जुनजीले सबभन्दा ठुलो चिन्ता व्यक्त गर्नुभयो केमा? हे भगवान, अधर्मको विनाश भयो भनेदेखि सबभन्दा पहिलो नम्बरमा के दूषित हुन्छन्? कुलीन स्त्रीहरू दूषित हुन्छन्। अब कुलीन स्त्रीहरू दूषित भयो भने सृष्टि सबै दूषित हुन्छ, राम्रो सृष्टि हुँदैन, संसार ध्वस्त भएर बिग्रिन्छ। र हाम्रो परम्परा, हाम्रो कुलको आचार, हाम्रो त्यो आदर्श संस्कृति सबै ध्वस्त भएर बिग्रिन्छ। त्यसैले यो कुरो विचार गरेर कर्दम प्रजापतिले हे भगवान, मलाई संसारमा फसाउने वाली पत्नी होइन, संसार तार्ने वाली त्यस्ती पत्नी हजुरले मलाई दिनुहोस् भनेर भगवानसँग प्रार्थना गर्नुभयो। यसरी के हुन्छ भनेदेखि व्यवहार गर्दाखेरि धन सम्पत्ति आर्जन गर्न सक्ने सामर्थ्य पुरुषमा हुन्छ। अब हामी विवाह गर्दाखेरि सङ्कल्प गरेर दिँदाखेरि हामी के भनेर सङ्कल्प गरेर दिन्छौँ? सुरुमा विष्णु स्वरूपिणे विष्णु स्वरूपाय वराय भनेर सङ्कल्प गर्छौँ। विष्णु स्वरूप वरका लागि लक्ष्मी स्वरूप म मेरी कन्या दिन्छु भनेर हामी विवाह गरेर दिन्छौँ। हामी कुनै नामर्दलाई दिँदैनौँ हाम्री छोरी, यस्तो भगवान विष्णुको स्वरूपलाई दिन्छौँ। र नारीहरूसँग यस्तो सामर्थ्य हुन्छ, पुरुषहरू कमाउन सक्ने, आर्जन गर्न सक्ने, नारीहरूमा स्नेह बढी हुन्छ, कोमलता बढी हुन्छ र अब ल्याएको कुराहरू कुन ठाउँमा कसरी सदुपयोग गर्ने भन्ने यो ज्ञान नारीहरूमा हुन्छ। यसरी व्यवहार गर्दाखेरि धर्मको विषयमा, अर्थको विषयमा, कामको विषयमा, मोक्षको विषयमा विवेकपूर्वक चल्नेवाला पुरुष र नारीले यो संसारमाथि नै विजय प्राप्त गर्छन् र अनन्त कहिल्यै पनि नष्ट नहुने चिरस्थायी मोक्ष पदलाई प्राप्त गर्छन्। त्यसरी व्यवहार गर्ने अनुकूल पत्नी मलाई दिनुहोस् हे भगवान भनेर कर्दम प्रजापतिले भगवानसँग वर माग्नुभयो। हे भगवान, हे कर्दमजी, हजुरको इच्छा मैले सबै बुझेको छु, हजुरले जस्तो इच्छा गरेको त्यस्तै पत्नी हजुरले प्राप्त गर्नुहुनेछ भनेर जब कर्दम प्रजापतिलाई यसरी भगवानले वरदान दिनुभएको थियो र अन्तिममा म नै हजुरको छोरो बनेर आउनेछु। लो हेर्नु, यस्ता सद्गृहस्थीको घरमा भगवानलाई पनि जन्मिने इच्छा हुन्छ अरे। जुन पति पत्नी सच्चा हुनुहुन्छ, पवित्र धर्मपूर्वक जसको जीवनी छ, त्यस्ताको घरमा त भगवान नै जन्मन इच्छा गर्नुहुन्छ पुत्र बनेर।
आउने इच्छा गर्नुहुन्छ। जहाँ पवित्र आचरण छैन त्यहाँ महापुरुषहरूले जन्म पनि लिँदैनन्। ठुला भविष्य भएका, ठुला भाग्य भएका सन्तति पनि गर्भमा बास गर्न आउँदैनन् यदि हामी ठिक भएनौँ भनेदेखि। यो ब्रह्माण्डमा यति ठुला महापुरुषहरू डुलेर बस्नु भएको छ रे, विचार गर्नुहुन्छ रे कसको गर्भमा गएर बसौँ होला म भनेर ठाउँ हेर्नुहुन्छ रे। खोइ कुनै पनि सुयोग्य हामी बस्न लागेको ठाउँ देखिएन, कहाँ गएर जन्म लिनु भनेर घुमेको घुमे गर्नुहुन्छ रे। जहाँ पवित्र आचरण छ, जहाँ सदाचार छ, जहाँ धर्म छ, जहाँ निष्कपटता छ, त्यस्तोको गर्भमा यस्ता विवेकानन्द जस्ता महापुरुषहरू पैदा हुनुहुन्छ, जसले कुलको नाम संसारमा उजागर गराएर संसारको यसलाई आफ्नो यसलाई वंशको यसलाई संसारमा चिनाउनुहुन्छ। त्यस्तो किसिमको गृहस्थी जीवन पो गृहस्थी जीवन। अब देवहूतिलाई साथमा लिएर आउनुभयो कर्दम ती जो मनु महाराज हुनुहुन्थ्यो, मनुजी आउनुभयो, शतरूपा पनि साथै आउनुभयो र छोरीलाई पनि सँगै लिएर आउनुभयो, एकैचोटि विवाह गरेर दिने उद्देश्यले। अनि यसरी विवाह गरेर दिने उद्देश्यले छोरीलाई पनि साथमा लिएर आउनुभएको थियो। कर्दम प्रजापति भएको ठाउँमा त्यहाँ कर्दम प्रजापतिले तिनवटा चकटी राखिदिनु भयो। सुन्नु है, यहाँ कति ध्यान दिन योग्य कुरा छन्। तिनवटा चकटी राखिदिनु भयो उहाँले। एउटा चकटीमा बस्नुभयो मनु महाराज, अर्को चकटीमा बस्नुभयो शतरूपा। अब देवहूतिले विचार गर्नुभयो, मलाई त माता र पिताले उहाँसँग विवाह गरेर दिँदै हुनुहुन्छ, मेरो उहाँसँग विवाह हुनेवाला छ, त्यसैले पतिले ओछ्याइदिएको, अब हुनेवाला पति हो, पछि पतिले ओछ्याइदिएको चगटीमा म बस्न योग्य हुँदैन, उचित हुँदैन। उहाँले यति अगाडिदेखि त्यति महान विचार गर्नुभयो, म त्यो चगटीमा बस्न योग्य हुँदैन। किनभने हाम्रो परम्परा कस्तो छ पूर्वीय भने पतिले खानभन्दा अगाडि पत्नीले खायो, यदि खायो भनेदेखि त्यो महान दोष लाग्छ, ठुलो अपराध लाग्छ। काहीँ बस्नु छ भने पहिला पति बस्ने, त्यसपछि पत्नी बस्ने। यस धर्मको कुरामा पत्नीलाई अगाडि लाइन्छ हरेक कुरामा। अब यस्ता कुरामा पतिलाई अगाडि नलगाइकन गरियो भने दोष लाग्छ। उहाँले विचार गर्नुभयो, अब मैले यो चगटीमा बसेँ भने त मलाई दोष लाग्छ, त्यसैले म बस्न योग्य छैन यतिखेर, अब नबसौँ भनेदेखि फेरि उहाँले चगटी, फेरि कर्दम प्रजापतिले के पनि भन्नुभयो भने यो हजुरका लागि हो, यो चगटी हजुर बस्न सक्नुहुन्छ भनेर पनि भन्नुभयो। त्यति भन्दाखेरि अब उहाँलाई म यो चगटीमा नबसौँ भनेदेखि अपमान होला, उहाँले चगटी ओछ्याइदिनु भयो, म नबस्दाखेरि यो पनि अपमान हुन्छ। अनि उहाँले के गरी बस्नुभयो भने आफ्नो दाहिने हातलाई पहिला राख्नुभयो छेउमा, अलिकति चगटीलाई छोएर मात्रै आफ्नो दाहिने हातमा बस्नुभयो। यति महान विवेक, यति सानो कुरामा यति ख्याल गर्नेवाला नारीहरू जन्मिनुहुन्थ्यो हाम्रो यो भूमिमा पहिला पहिला। त्यसैले त आज चरित्र जसको नाम पनि देवहूति, देवहूति भने के हो? जसले बोलाएर चुड्की बजाएर बोलाउनु भयो भनेदेखि भगवान पनि आइपुग्ने हुनाले नामै देवहूति। देवान हुति आहुति आहुयति, जसले देवताहरूलाई पनि जतिखेर चाहे त्यतिखेर लु आउनु त भन भनेदेखि आउनु पर्ने। चरित्र नै त्यस्तो, धर्म नै त्यस्तो, भाव नै त्यस्तो, जसको अधीनमा भएर भगवान पनि आउनुभयो, देवताहरू पनि आउँथे। यति विचार गर्नुहुन्थ्यो देवहूति पनि यति विवेकी हुनुहुन्थ्यो। अनि अब कर्दम प्रजापतिले र देवहूतिको विवाह हुने निश्चय भएको छ। अब कर्दम प्रजापतिलाई मनु महाराजले पुत्री दिने निश्चय गर्नुभयो। अब छोरी दिने जस्तो कुरा पति पत्नीको सल्लाह त हुनु पर्यो। अनि उहाँले पतिसँग सल्लाह गर्नुभयो, हे देवी, मैले त छोरीको विवाह अब कर्दम प्रजापतिसँग गर्ने निश्चय गरेको छु, किनभने हाम्रा लागि उहाँभन्दा सुयोग्य वर अर्को कोही पनि हुन सक्दैनन्। त्यसैले अब उहाँका लागि नै छोरीको यदि हात हामीले समर्पण गर्यौँ भने हामीलाई कुनै पनि चिन्ता हुँदैन। सुयोग्य वरका हातमा आफ्नो कन्या विवाह गरेर दियो भनेदेखि बाबाआमालाई कहिले पनि तनाव लिनु पर्दैन। अब छोरी यदि सही घरमा परिनन् भनेदेखि दिनदिनै गनगन सुन्दा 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 गोविन्द भगवान की। अब योग्य घरमा यदि विवाह गरेर दियौँ भनेदेखि कहिल्यै पनि गृहस्थीहरू सदा खुसी हुन्छन्। जसरी योग्य शिष्यको हातमा विद्या दियो भनेदेखि गुरुहरू खुसी हुन्छन्। अब मैले सुयोग्य शिष्यको हातमा विद्या दिएको छु, अब यसले दुरुपयोग गर्दैन यो विद्याको, अब ढुक्क भएर मैले प्राण त्याग गर्दा हुन्छ भनेर गुरुहरू निश्चिन्त हुन्छन्। र माता पिताहरू पनि योग्य वरको हातमा कन्या दिन पाउनुभयो भने ज्यादै खुसी हुनुहुन्छ, त्यो ज्यादै सुखको कुरा हुन्छ माता पिताका लागि। अनि उहाँले विचार गर्नुभयो यसरी र कर्दम प्रजापतिको हातमा आफ्नी कन्या विवाह गरेर दिने विचार निश्चय जब उहाँले गर्नुभएको थियो, त्यसपछि कर्दम प्रजापतिको साथ देवहूतिको धुमधामसँग शुभ विवाह सम्पन्न भए। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। शुभ विवाह सम्पन्न भयो। र उहाँले विवाह गर्नुभन्दा अगाडि एउटा प्रस्ताव के राख्नु भएको थियो कर्दम प्रजापतिले भने, म विवाह चाहिँ गर्नेछु तर सन्तान हुने बित्तिकै म फेरि बाँकी जीवन भगवानको भजनमा लगाउनेछु। बाँकी जीवन म भगवानका चिन्तनमा भगवानको भजन गरेर बिताउनेछु, म सधैँभरि तिम्रो साथमा बस्नेवाला छैन भनेर यो सङ्केत पनि गरिदिनु भएको थियो। र यसरी कर्दम प्रजापति र देवहूतिको जब धुमधाम स्वविवाह सम्पन्न भए र कर्दम प्रजापतिले र देवहूतिले कर्दम प्रजापतिले योग बलद्वारा अनन्त ऐश्वर्यलाई प्रकट गर्नुभयो र पत्नीलाई उपभोग गराउनु भएको छ। कर्दम प्रजापतिले योग बलद्वारा नै विमान बनाइदिनु भयो। यस्तो विमान बनाइदिनु भयो कि छवैवटा ऋतु त्यो विमानभित्र छ, वसन्त ऋतु पनि तीभित्र छ, वर्षा ऋतु पनि तीभित्र छ। यस्तो अचम्मको विमान बनाइदिनु भयो जुन भौतिक जगतमा भौतिक जगत 1 करोड जन्म वर्ष अगाडि गएर पनि जुन उपलब्धिलाई भेट्न सक्दैन, त्यस्तो उपलब्धि उहाँले आध्यात्मिक शक्तिद्वारा संसारलाई देखाइदिनु भयो। अनि त्यहाँ सबै ऋतुमा फुल्ने फुलहरू छन्, सबै मौसम एकसाथ सुलभ छन्। जहाँ जुन विमानको गति वेग कस्तो छ, मनभन्दा पनि छिटो त्यहाँ पुग्छ। मनको जति तीव्र वेग छ त्यो मनको वेग समान वेग छ त्यो विमानको। त्यस्तो विमान उहाँले बनाउनु भयो। र देवहूतिका साथ यसरी विहार गर्दा गर्दै समय बितेको पत्तो पाइएन, समय बितेको थाहा पाइएन। यो संसारमा आएपछि मनुष्यहरूले पनि अनेक कर्महरूको जन्जालमा पर्दाखेरि आफ्नो समय गएको थाहा पाउँदैनन्। भोलि झल्यास होस आउँछ, ओहो मैले त गल्ती गरेर पो जीवन जिएछु, मैले त वास्तविकतालाई त कहिल्यै पनि जान्न सकिनछु, बुझ्न सकिनछु भनेर मनुष्यले पश्चाताप गर्छ। र अब देवहूतिजी पनि त्यत्तिकै त्यागी हुनुहुन्थ्यो, तपस्वी हुनुहुन्थ्यो। र कर्दम प्रजापतिले अब विचार गर्नुभयो, मैले त पहिल्यै भनेको थिएँ सन्तान भएपछि म फेरि जङ्गलमा जानेछु, भगवानको भजन।